नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको तेस्रो भेरिएन्टको जोखिम कम हुँदै जान थालेपछि नेपालको पर्यटकीय नगरी पोखराको आन्तरिक पर्यटकको आगमन बढ्न थालेको छ। कोरोनाको कारणले खुम्चिँदै गएको पर्यटन क्षेत्रलाई पुरानो लयमा फर्काउनका लागि प्याराग्लाइडिङ कम्पनीले सस्तो दरमा उडान गर्न थालेपछि यतिबेला साहसी खेलप्रेमी आकाशमा उड्न थालेका छन्। लामो समयको बन्दाबन्दीका कारण मनोरञ्जन लगायतका गतिविधिबाट वञ्चित भएकाहरू आकाशमा उड्न पाउँदा खुसी देखिएका छन्। कोरोना भाइरसको तेस्रो भेरिएन्टको असर कम भएका कारण पर्यटकीय गतिविधि बढे पनि अझै पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। तर अहिले केही आशा जगाएको छ। कोरोनाको जोखिम केही कम भएसँगै पोखराको आकाशमा प्याराग्लाइडिङ व्यावसायिक उडान सुरु गरेपछि आन्तरिक पर्यटकको चहलपहल बढेर जान थालेको छ।
विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसका तीनवटै लहरहरूको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सुदूरपश्चिम प्रदेश सरकार विभिन्न पालिकाहरू, सरकारी तथा गैर सरकारी संघ संस्थाहरूसँगको साझेदारीमा निड्स नेपालले सीमानाका स्वास्थ्य क्षेत्र, स्थानीय तहहरू लगायतका क्षेत्रमा सहयोग र सहकार्य गर्दै आएको छ। सोही अभियान अन्तर्गत लुथरन वर्ल्ड रिलिफ LWR को सहयोगमा निड्स नेपालले कञ्चनपुरका भीमदत्त नगरपालिका, कृष्णपुर नगरपालिका र पुनर्वास नगरपालिका क्षेत्रमा कार्यक्रम सञ्चालन गरिरहेको बताइएको छ। कञ्चनपुरका भीमदत्त नगरपालिका, पुनर्वास नगरपालिका, महाकाली प्रादेशिक अस्पताल र स्वास्थ्य कार्यालय कञ्चनपुरलाई medical PPE gloves, antigen kit, hand sanitizer, surgical mask समेत गरी 10,70,731 रुपैयाँ 50 रुपैयाँ मूल्य बराबरका स्वास्थ्य सुरक्षा सामग्री हस्तान्तरण गरिएको निड्स नेपालले जनाएको छ।
बढ्दो कोरोना संक्रमणको महामारी नियन्त्रणको प्रयास गर्न नेपाल प्रहरीले कपिलवस्तुमा अनिवार्य मास्क अभियान सञ्चालन गरेको छ। सदरमुकाम तौलीहवा, चन्द्रौटा, कृष्णनगर, जितपुर लगायतका मुख्य बजारहरूमा नेपाल प्रहरीको घुम्ती टोलीले आम सर्वसाधारणमा अनिवार्य रूपमा मास्कको प्रयोग गर्न सन्देश प्रवाह गर्दै हिँडेका छन्। जिल्ला सदरमुकाम तौलीहवामा जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक जगन्नाथ मरासिनी र वडा प्रहरी कार्यालय तौलीहवाका इन्चार्ज नायब प्रहरी निरीक्षक चित्रवीर केसीको कमान्डको प्रहरी टोलीले अस्पताल, सरकारी कार्यालय, चोक र बजारहरूमा पुगी अनिवार्य मास्क अभियानलाई अघि बढाएका छन्। सवारी चालक, बस, जीप तथा टेम्पोका यात्रुहरू, पैदल एवं साइकल, मोटरसाइकल यात्रुहरूलाई प्रहरीले अनिवार्य रूपमा मास्कको प्रयोग गर्न अनुरोध गरेको छ।
काठमाडौँ महानगरपालिकाले सोमबारदेखि विद्यार्थीलाई कोरोना विरुद्ध फाइजर खोपको दोस्रो मात्रा लगाउन सुरु गरेको छ। खोपका लागि महानगरपालिकाको 32वटै वडाको विद्यालयमा खोप केन्द्र तोकिएको छ। 12 देखि 17 वर्ष उमेर समूहका पहिलो खोप लगाइएको 21 दिन पूरा भएका बालबालिकाले फाइजर खोप लगाउन पाउनेछन्। खोप अभियान आउँदो फागुन 5 गतेसम्म जारी रहने महानगरले जनाएको छ। महानगरले स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी खोप लगाउन निर्देशन समेत दिएको छ।
मोरङको हुलाकी सडकलाई जोड्ने गरी गिरिजाप्रसाद कोइराला मार्गको निर्माण कार्य सुरु भएको छ। लामो समयदेखि अस्तव्यस्त रहेको लरिकट्टादेखि गोविन्दपुरको फलामे पुलसम्मको सडक बन्ने भएको हो। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक डिभिजन विराटनगरले सडकमा निर्माण कार्यका लागि कुल 2,57,15,876 रुपैयाँ 62 पैसामा ठेक्का दिएको छ। सो ठेक्का शिवशक्ति वीर जेभी मोरङले पाएको हो। सडक निर्माण कार्य सुरु गर्नका लागि विधिवत रूपमा शिलान्यास गरेर सुरु गरिएको हो। 2078 माघ 16 गते ठेक्का पाएको शिवशक्तिले उक्त सडक खण्ड 5 महिनाभित्र अर्थात् 2089 असार 30 गतेसम्म निर्माण कार्य सम्पन्न गरी सक्नुपर्ने सम्झौता गरिएको छ। सडकमा बस्ती भएको ठाउँको दायाँ बायाँ तर्फमा नाला तथा क्रस ड्रेनेज र रिटेनिङ स्ट्रक्चर सहित हुनुपर्ने र सडक 50 फिट चौडाइ र 2100 मिटर लम्बाइ हुने भएको छ।
कोरोना भाइरस विरुद्ध सुरक्षा कवच मानिएको कोरोना खोप अभियानलाई तीव्रता दिएको छ। जिल्लामा खोप नलगाएकाहरूलाई खोप लगाउन अभिप्रेरित गर्न विभिन्न जनचेतनामूलक क्रियाकलाप सञ्चालन गरी खोप लगाउनेको संख्यामा उल्लेख्य मात्रामा वृद्धि भएको छ। यसका लागि नगरपालिकाले विशेष अभियान नै सञ्चालन गरेको छ। हालसम्म जिल्लामा पहिलो र दोस्रो गरी 1,24,000 भन्दा बढीले खोप लगाइसकेका छन्। सबैलाई खोप लगाउनको लागि संघीय सरकारसँग समन्वय भइरहेको छ। जिल्लाका 9वटै स्थानीय तहहरूको समन्वय 74वटा हेल्थ डेस्क स्थापना गरिएको छ भने सुदूरपश्चिमका 7 पहाडी जिल्लाभित्र नै डोटी जिल्लाको बुडरमा हेल्थ डेस्क राखिएको छ। त्यसैगरी सेवाग्राहीहरूको बढी चाप हुने स्थानमा छुट्टै व्यवस्था मिलाइएको छ।
स्वास्थ्यको पहुँच स्थानीय स्तरसम्म पुगोस् भन्ने उद्देश्यले पछिल्लो समय स्थानीय सरकारले ओडा ओडामा आधारभूत स्वास्थ्य केन्द्रहरू सञ्चालनमा ल्याएको छ। सञ्चालनमा ल्याइएका यस्ता आधारभूत स्वास्थ्य केन्द्रहरूको भौतिक संरचना निर्माणमा समेत स्थानीय सरकार लागि परेको छ। यसै क्रममा धरान उपमहानगरपालिकाका वडा नम्बर 14मा समेत आधारभूत स्वास्थ्यको केन्द्रको निर्माण सम्पन्न भई उद्घाटन समेत भइसकेको छ। प्रदेश सरकारको 28 लाखको सहयोगमा निर्माण भएको 3 कोठाको एक तले भवनमा ओडावासीको स्वास्थ्यमा सहज उपचार होस् भन्ने उद्देश्यले भवन निर्माण गरिएको हो। स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका कपिलवस्तुको कृष्णनगर नगरपालिकाका नगर प्रमुख रजत प्रताप शाह नेपाली कंग्रेसमा प्रवेश गरेका छन्। कपिलवस्तुको कृष्णनगर नगरपालिकाको बहादुरगञ्ज स्थित आफ्नै निवासमा आयोजित कार्यक्रममा नेपाली कंग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनले नगर प्रमुख सिंहलाई नेपाली कंग्रेसको सदस्यता प्रदान गर्दै पार्टी प्रवेश गराएका हुन्। सो अवसरमा नगर प्रमुख शाह सहित कृष्णनगर नगरपालिकाका वडा नम्बर 9 का वडा अध्यक्ष राममिलन चौधरी र करिब 4000 जना उनका समर्थक नेपाली कंग्रेसमा प्रवेश गरेको नेपाली कंग्रेस कपिलवस्तुले जनाएको छ। सो अवसरमा नगर प्रमुख शाहलाई नेपाली कंग्रेस लुम्बिनी प्रदेशका महामन्त्री सुरेन्द्र राज आचार्य, प्रतिनिधि सभा सदस्यहरू अभिशेष प्रताप शाह, अतहर कलाम, नेपाली कंग्रेस जिल्ला सभापति अब्दुल कलाम सहितका नेताहरूले पार्टीमा स्वागत गर्दै राजनैतिक सफलताको लागि शुभकामना समेत व्यक्त गरेका छन्। कपिलवस्तु नगरपालिकाको वडा नम्बर 2 को सहयोग र कपिलवस्तु बहिरा संघको आयोजनामा तौलीहवामा नेपाली सांकेतिक भाषा तालिम सम्पन्न भएको छ। तौलीहवा स्थित श्री तौलेश्वरनाथ संस्कृत माविमा 10 दिनसम्म सम्पन्न तालिममा कपिलवस्तु नगरपालिकाका क्षेत्रका 20 जना बहिरा बालबालिकाहरूलाई नेपाली भाषाको संकेतहरूका बारेमा जानकारी गराइएको थियो। कपिलवस्तु बहिरा संघका जिल्ला अध्यक्ष रिङ्कु गुप्ताको प्रयास र कपिलवस्तु नगरपालिकाका वडा नम्बर 2 का वडा अध्यक्ष रामभजन कलवारको सहयोगमा 10 दिनसम्म बहिरा बालबालिकाहरूले सांकेतिक भाषा सिकेका छन्। सांकेतिक भाषाको ज्ञान नभएर घरमै सीमित हुन परेका बालबालिकाहरूलाई यो तालिम निकै उपयोगी भएको कपिलवस्तु बहिरा संघका जिल्ला अध्यक्ष रिङ्कु गुप्ताले बताए। तालिमको समापनका अवसरमा वडा नम्बर 2 का वडा अध्यक्ष रामभजन कलवार, श्री तौलेश्वरनाथ संस्कृत माविका निमित्त प्रधानाध्यापक प्रदीप कुमार ओझा, नेपाल प्रेस युनियनका सभापति गोपाल भण्डारी लगायतले तालिममा सहभागी बहिरा बालबालिकाहरूलाई सांकेतिक भाषाको ज्ञान दिएर समाजमा घुलमिल भई अघि बढ्न शुभकामना व्यक्त गरेका छन्।
सिन्धुपाल्चोकमा अहिले मुडेको नाममा ब्रान्डिङ गरिएको रोजिटा जातको आलु लगाउन किसानलाई भ्याइ नभ्याइ छ। समयमै वर्षा र आलु खेती गर्ने बढेपछि झण्डै 20 लाख किलो आलु उत्पादन गर्ने लक्ष्य रहेको किसानहरूले बताएका छन्। जिल्लाको सिलढुङ्गा जेठलमा उत्पादित आलु दोलखा, रामेछाप, सिन्धुलीमा समेत खपत भइरहेको छ। 3 वर्ष अघि पहिलो पटक स्थानीय उत्पादनलाई ब्रान्ड दिएको मुडेको अर्ग्यानिक आलु जिल्लाभर लोकप्रिय छ। जिल्लाका विभिन्न स्थानमा पनि मुडेको आलु माग उच्च हुँदै गएको छ। राजधानी बाहेक नै बाह्र बिसे, लामो साङ्घु, खाडीचौरदेखि दोलालघाटमा राम्रो मूल्यमा मुडेको आलु बिक्ने गरेको छ।
सोलुखुम्बु जिल्लाको माप्प दुधकोशी गाउँपालिका 5 बोप्दुका अति विपन्न तथा आर्थिक अवस्था कमजोर भएका 17 घर परिवारलाई एक बोरा चामल तथा एक थान सिरक जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले वितरण गरेको छ। चिसो अत्याधिक बढेको र आर्थिक अवस्था कमजोर भएका परिवारलाई दैनिकी सहजताका लागि राहत वितरण गरिएको प्रमुख जिल्ला अधिकारी गणेश विक्रम शाहीले बताए। प्रमुख जिल्ला अधिकारी शाहीका अनुसार विपद व्यवस्थापन समिति अन्तर्गत राहत उपलब्ध गराइएको हो। राहत पाएपछि स्थानीयले खुसी व्यक्त गरेका छन्। राहत वितरण कार्यक्रममा प्रमुख जिल्ला अधिकारी शाही सहित प्रहरी नायब उपरीक्षक कवित कटवाल, सशस्त्र प्रहरी प्रमुख दिनेश शर्मा लगायतको उपस्थिति रहेको थियो।
स्वच्छ समाजका लागि सामाजिक अभियान झापाले जिल्लाका विभिन्न स्थानमा रहेका नेत्रहीनहरूलाई खाद्यान्न सहयोग गरेको छ। समाजले यसै क्रममा बिर्तामोड स्थित झापा नेत्रहीन संघका 22 सहित जिल्लाका दुर्गापुर, गौरीगञ्ज, दमक क्षेत्रमा रहेको 52 परिवारलाई खाद्यान्न सहयोग गरेको हो। उनीहरूलाई कार्यक्रमका प्रमुख अतिथि बिर्तामोड नगरपालिकाका नगर प्रमुख ध्रुवकुमार शिवाकोटी, विशेष अतिथि समाजसेवी तथा अभियानका अभियानकर्मी शेरबहादुर थापा, जगत बहादुर मगर लगायतले संयुक्त रूपमा चामल, तेल, दाल लगायतका खाद्यान्न वितरण गरेका थिए। उनीहरूलाई प्रति परिवार 25 केजी चामल, दाल 2 केजी, तेल 1 लिटर र नुन 2 केजी वितरण गरिएको बताइएको छ। बिर्तामोड झापा नेत्रहीन संघको कार्यालयमा भएको संक्षिप्त राहत वितरण कार्यक्रममा बिर्तामोड नगरपालिकाका नगर प्रमुख शिवाकोटी, समाजसेवी तथा अभियानका अभियानकर्मी थापा लगायतले समस्यामा परेका नेत्रहीन र उनीहरूको परिवारलाई समाजले गरेको मानवीय कार्यले ठूलो मद्दत पुग्ने बताए। कार्यक्रममा अभियानको कोषाध्यक्ष सुनिता धिमाल, सचिव अभिचन्द्र बास्कोटा, भोला अधिकारी लगायतको उपस्थिति रहेको थियो।
जिल्ला अस्पताल डोटीको एम्बुलेन्स सेवा बन्द हुँदा सर्वसाधारण मारमा परेका छन्। गम्भीर बिरामीलाई उपचारका लागि धनगढी वा नेपालगञ्ज लैजानु परेमा एम्बुलेन्स नपाउने समस्या रहेको भन्दै तत्काल सेवा सुरु गर्न स्थानीयले अस्पतालको ध्यानाकर्षण गराएका हुन्। एम्बुलेन्स अभावले गम्भीर बिरामीको ज्यानै जाने अवस्था अन्त्य गर्न सरोकारवालाले अस्पतालको ध्यानाकर्षण गराएका हुन्। जिल्ला अस्पतालले भने 13 वर्ष पुरानो एम्बुलेन्स जीर्ण भइसकेकाले सञ्चालनमा समस्या भएको जनाएको छ। जिल्ला अस्पतालको एम्बुलेन्स नहुँदा सर्वसाधारण महँगो भाडा तिरेर निजी एम्बुलेन्स प्रयोग गर्न बाध्य भएका छन्।
बिर्तामोड स्थित नयाँ बस पार्कमा रहेको नेपाल पत्रकार महासंघ झापा शाखाको कार्यालय भवनको पहिलो तला ढलान कार्य सम्पन्न भएको छ। केही साता अघि कार्यालयको स्तरोन्नति थालेको महासंघले पहिलो तलाको ढलान शुक्रबार सम्पन्न गरेको हो। महासंघ कार्यालय भवन स्तरोन्नतिका लागि प्रदेश सरकारले 40 र बिर्तामोड नगरपालिकाले 10 लाख रुपियाँ विनियोजन गरेको महासंघ झापा शाखाका अध्यक्ष एकराज गिरीले जानकारी दिए। साथै उनले जिल्लाका विभिन्न उद्योग तथा व्यवसायीहरूले पनि महासंघ भवन निर्माणमा सहयोग गरिरहेको जानकारी दिए। महावीर कन्स्ट्रक्सन बिर्तामोडलाई 2079 वैशाख मसान्तसम्ममा पहिलो तला सम्पन्न गर्ने गरी महासंघले सम्झौता गरी निर्माण कार्यको जिम्मेवारी दिएको महासंघका उपाध्यक्ष एवं भवन निर्माण समितिका संयोजक केशव भट्टराईले जानकारी दिए। उनका अनुसार यो आर्थिक वर्षमा भवन 3 तलाको निर्माण गरिनेछ।
सुनसरीको इटहरी 20 तरहरामा रहेको तरहरा गुरुङ गुम्बामा थप नयाँ गुम्बा भवन निर्माणका लागि शिलान्यास गरिएको छ। स्वर्गीय दानबहादुर गुरुङको अध्यक्षतामा गुम्बा दर्ता गरी तत्कालीन समय विक्रमसम्म 2054 सालमा निर्माण गरिएको गुम्बा पुरानो भवनसँगै नयाँ बनाउने गरी शिलान्यास गरिएको हो। गुम्बाको 1 कट्ठा 11 धुर जमिन रहेकै क्षेत्रमा निर्माण गरिने गुम्बा भवनका लागि 1 करोड अनुमानित खर्च हुने र स्थानीय स्तर साथै दाताहरूको सहयोगमा निर्माण सम्पन्न गर्ने गरी लक्ष्य राखिएको गुम्बा निर्माणको अगुवाई गरिरहेका सिजन गुरुङले जानकारी दिए। तरहरा गुरुङ गुम्बाका अध्यक्ष दलबहादुर गुरुङको अध्यक्षतामा भएको शिलान्यास कार्यक्रममा तमु ह्युल छोज धी राष्ट्रिय परिषदका वरिष्ठ उपाध्यक्ष भद्रमान गुरुङ, सुनसरी जिल्ला अध्यक्ष बकसमान गुरुङ, संगठन सचिव दिव्यराज गुरुङ, तरहरा गुरुङ गुम्बाका लामा गुरु नरेश लोक्तान लगायतको सहभागिता रहेको थियो।
मोरङको विभिन्न नगरपालिकामा प्रतिपक्षका कार्यकर्ताहरूले नगर प्रमुखलाई धमाधम ज्ञापन पत्र बुझाउन थालेका छन्। 5 वर्षको अवधिमा नगरपालिकाभित्र सबै काम राम्रो देखेका प्रतिपक्षका नेता तथा कार्यकर्ताहरू अहिले नगर भ्रष्टाचार बढेको भन्दै ज्ञापन पत्र बुझाएका हुन्। विगत 4 वर्ष अगाडि विपक्षीमा रहेका पार्टीका कार्यकर्ताहरूले नगरपालिकाभित्रको योजनामा सडक बनाउनेदेखि माटोको भरोट हाल्ने काम समेत पाएका थिए। नगरपालिकाहरूले अनलाइन मार्फत ठेक्का प्रक्रिया सुरु गरेपछि विपक्षी कार्यकर्ताहरूले काम नपाएपछि 4 वर्षपछि आएर नगरपालिकामा बेथिति बढेको र भ्रष्टाचार बढेको देख्न थालेका हुन्। साता दिन अगाडि रङ्गेली नगरपालिकामा नेकपा माओवादीबाट 2074 सालमा विजयी भएका दिलीप बगडियालाई नेपाली कङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूले नगरपालिकामा पुगेर नगरमा बेथिति तथा भ्रष्टाचार भएको भन्दै ज्ञापन पत्र बुझाएका थिए।
म्याग्दी जिल्ला अस्पतालबाट बागलुङ जिल्ला अस्पताल हुँदै पर्वत अस्पतालमा रिफर भए पनि एकजना सुत्केरीको सफल शल्यक्रिया भएको छ। म्याग्दीको मालिका गाउँपालिकाकी तोरण पटेलको पर्वत जिल्ला अस्पतालमा शल्यक्रियाबाट बच्चा जन्मिएको हो। 3 जिल्लाको दौडाइपछि पर्वत जिल्ला अस्पतालमा सुत्केरी हुन सफल भएको परिवारले जनाएको छ। यस्तै मोदी 5 बागलुङका 50 वर्षीय ऋषिराम आचार्यको पनि गण्डकी अस्पतालले रिफर गरेको हर्नियाको सफल शल्यक्रिया पर्वतमा भएको थियो। देशका ठूला सहरमा पाइने स्वास्थ्य उपचार सेवा जिल्लामै पाइन थालेपछि सेवाग्राही पनि हर्षित भएका छन्। पछिल्लो समय पर्वतमा अपरेसनका बिरामीहरू बढ्दै जान थालेको पर्वत अस्पतालले जनाएको छ। अहिले जिल्लाका स्थानीय पालिकाले रिफर गरेर र छिमेकी जिल्लाबाट रिफर भई आएकाहरूको पनि सफल शल्यक्रिया हुने गरेको हो। विगतमा रिफर सेन्टरको उपनाम पाएको अस्पतालले अहिले जटिल खालका शल्यक्रिया गराउन पनि सफल भएको छ। आवश्यक जनशक्ति र पूर्वाधारको व्यवस्थापनले अहिले जिल्लाका बिरामीहरूलाई सहज भएको छ।
सिराहाको लहानमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले मुख्य शाखा कार्यालय लहानले 17,000 क्विन्टल भन्दा बढी सोना मन्सुली धान खरिद गरेको छ। नेपाल सरकारले तोकेको समर्थन मूल्य प्रति क्विन्टल 2902 रुपैयाँमा खरिद गरिरहेको कार्यालयले जनाएको छ। स्थानीय तहको कृषि शाखाको सिफारिसको आधारमा किसानहरूबाट धान खरिद गर्ने काम भइरहेको कम्पनीले जनाएको छ। कार्यालयले यस वर्ष सोना मन्सुली धान 15,000 क्विन्टल र जिरा मन्सुली धान 3,000 क्विन्टल खरिद गर्ने लक्ष्य रहेको छ। जिरा मन्सुली धान नआएकोले 17,816.60 क्विन्टल अर्थात् 17,81,660 किलो सोना मन्सुली धान खरिद भएको छ। धान खरिदमा कुनै अनियमितता नभएको र वास्तविक किसान लाभान्वित भएको कम्पनीको भनाइ छ। सरकारले मोटो तथा मसिनो जातको धान खरिद गरेर किसानलाई राहत दिने लक्ष्य लिएको छ। अहिले सोना मन्सुली धान बाहिर बजारमा प्रति क्विन्टल 2400मा खरिद बिक्री भइरहेको छ।
मोरङको सुनरवर्षे नगरपालिकामा नेकपा एमाले सुनरवर्षे नगर कमिटिले ज्ञापन पत्र बुझाएको छ। 2074 सालमा भएको स्थानीय तहको निर्वाचन पश्चात नगरपालिकामा भए गरेका बेथितिका श्रृङ्खलाहरू बढिरहेको र जनताको ठूलो आशा र भरोसाका साथ विजय गरिए तापनि नगरपालिकाले भने सोचे जस्तो काम नभएको भन्दै ज्ञापन पत्र बुझाएको हो। नगरले बजेटलाई एकलौटी रूपमा खर्च गरेको हुनाले नेकपा एमाले बाध्य भएर ज्ञापन पत्र बुझाएको उल्लेख गरेको छ। नगरपालिकाभित्र भएको विकास निर्माणका कार्यहरू मापदण्ड विपरीत भएकाले त्यस्ता कामहरू अविलम्ब बन्द गरी स्थानीय विकास ऐन र नियमभित्र रही कार्यहरू गर्न र गराउन जोरदार माग गर्ने लगायत अन्य 21 बुँदे लिखित पत्रसहित नगर प्रमुख काली प्रसाद दासलाई ज्ञापन पत्र बुझाएका हुन्। कर्णाली प्रदेशका विभिन्न ठाउँमा बसोबास गरिरहेका वादी समुदायको अवस्था दयनीय रहेको छ। विपन्नताका कारण अधिकांशलाई गुजारा चलाउन समेत मुस्किल हुने गरेको छ। विगतमा गाउँ गाउँमा नाचेर गुजारा चलाउँदै आएको भए पनि अहिले त्यो बन्द जस्तै छ। परम्परागत रूपमा मादल, माटोको भाँडा बनाउने पेसा पनि सङ्कटमा परेकाले वादीहरू समस्यामा छन्। केहीले गिटी कुटेर गुजारा चलाउँदै आएका छन् भने कतिपय पलायन भइसकेका छन्। आर्थिक अभावले नियमित विद्यालय नजाने बालबालिकालाई भने केही सहयोगीहरूले पढाइमा सहयोग गरिरहेका छन्। वादी सरोकार मञ्चले कर्णालीका विभिन्न जिल्लाका 120 जना वादी समुदायका बालबालिकालाई अध्ययनको मौका दिएको छ। कर्णाली सरकारसँग जमिन माग गर्दै आन्दोलन गरे पनि अहिलेसम्म उनीहरूको मागको सुनवाई भएको छैन।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।